मेरो ड्रिम बाइक RS 200। टाउकोबाट जान्छ त यार। कस्तो people, welcome back to my channel. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको थिएँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्यारो त्यो घन्टी पनि बजाइदिनु होला। ए फेरि अघि नै कतिखेर यार क्यामेरा त अघि नै बन्द भएछ यसो ल कस्तो के भएर बन्द भइदिएछ यार। खुल्यो खुल्यो जामा खुल्यो, खुल्यो खुल्यो जामा खुल्यो तिम्रो मेरो। यता चाहिँ हाम्रो बस्तार जान्छ भने चाहिँ हामी चाहिँ यता जान्छ र हाइवेको बाटो, र उता चाहिँ कालीमाटी। सरर रैला तरिकाले म चाहिँ जान्छु। सबैले पेल्न चाहिँ यतैबाट हो क्या। अब यताबाट सट्टै छिरौँ भने अब दिँदैन है, पेलेको पेलेको गर्छ हो। छिर्ने कहाँबाट छिर्छ, छिर्ने ठाउँै हुँदैन। अनि छिर्ने ठाउँै नभएपछि मैले के गर्ने त भन्दा गाह्रो छ। अब स्पिड यहाँ 50 भएर उँभो हान्ने बित्तिकै च्याम्मा क्यामेराले खिचिहाल्छ। अनि के गर्नु पर्यो त, बिस्तारै कुदाउनु पर्यो। अब आफ्नो फेरि अब क्यामेरा उयो छैन क्या, के अरे मेरोमा स्पिड मिटरै बिग्रेको छ र खासै थाहा नै हुँदैन, त्यही भएर गाह्रो छ। स्पिड मिटरै थाहा नभएपछि कम गाह्रो हुन्छ त। मलाई थाहै छैन अब मेरो अहिले कति गाडी कति स्पिडमा कुदिरहेको छ भनेर होइन, त्यही भएर गाह्रो छ। अब यहाँ 50देखि 50-55देखि उकालो कुदाउन पाउने भए यहाँ मान्छेहरूले कति रन्काउँथे रन्काउँथे होइन। यस्तो छ फेरि हेर त मान्छेहरू स्लो मोसन गएर स्पिड कुदायो कि हानिदिइहाल्छ नि, के हानिदिएपछि त अनि सकिएन नि। यहाँ चाहिँ चेकिङ भइराखेको रहेछ। अनि स्पिड गर्दा हानिदिइहाल्छ मामाले पुरा चेकिङ स्पिड चेक गरेर छ। आमामामा कसो आज स्पिड चेकिङ यार, स्पिड लगाएको भए मामाले हान्थ्यो, मामाले मलाई हान्थ्यो, तर अब मामाबाट जोगिए। गोराबाट धारो यस्तो लापरवाही छ हेर त, बालेनको सहरमा यस्तो लापरवाही छ। अनि गोराहरू चाहिँ पुरा लापरवाही गरिरहेको छ गाइस। मायाले हो नमस्ते ढोकदिया। कहाँ आयो म, कुन ठाउँमा आएँ यार, मलाई थाहै छैन के भन्छ यो ठाउँलाई यार। मलाई उहाँ पारो यार, म फेरि पारो मैले उहाँ। अब सबै यो जाम यो के अरे सिग्नल खुल्ने बित्तिकै सबै भेडा बाख्रा जस्तो कुद्छ क्या, कुद्छ कुद्छ, कम कुद्छ र आमा पार्दै कुद्छ क्या, कुद्छ भने फेरि फेरि मलाई घुम्नलाई तल पुग्नुपर्छ क्या। अघि त्यहाँबाट सबै छिर्नु पऱ्यो नि सर। होइन म लेख्दिनँ त। वा मेरो ड्रिम बाइक RS 200।
यो बाइक चाहिँ भोलिको हो होइन यो। आमामामा, एक सय एक राइडर खुल्ने बित्तिकै भेडा बाख्रा जस्तो गुरुरु सबैजना। तल तल कसरी छिर्नु त यार, यो त छिर्नै सकिँदैन नि। टाउकोबाट जान्छ त यार। अब जाने नै भइसकेपछि त अलिअलि घुम्नु परेमा त केही टेन्सन छैन नि त। घुराएर यता र उतातिर नगर है, फेरि ल्याम्मै लाग्यो भने त म त जान्दिनँ नि फेरि। अब यहाँ चाहिँ कहाँबाट सटाउनु पर्छ नि। अनि पुरै यो त गोल्फन घेरेको रहेछ र, फेरि टेन्सन हुँदैन जान्छ नि। तल पुग्नु पऱ्यो। हेलो, म पुलदेखि दाहिनेपट्टि छु। मान्छे चढ्ने पुल छ नि? हजुर हजुर, यही होला। तपाईँ कहाँ हुनुहुन्छ? अलि माथि नै? होइन त, उता माथि नै हुनुहुन्छ कि? ओहो, पेप्सी खोला जाने भनेको भने चाहिँ के हो? म अघि यहीँ बसेको थिएँ। ओहो, पहिलोचोटि पेप्सी खोला जाने बाटो कता हो मलाई थाहै भएन। म यहाँबाट आएर त घुमेको नि, घुम्न त। कहाँबाट देख्नुभयो? ल मलाई देखेँ भन्नुहुन्छ, कहाँबाट देख्नुभयो मलाई फेरि? कुन पुल? काठे कि पक्की छ? पक्की पुल छ अरे।
आकाशे पुल कि
आकाशे पुल? आकाशे पुल यो। अनि म यहीँ छु त। अनि म तल्लोपट्टि छु। ए तपाईँलाई देखेँ त अनि मैले तल्लोपट्टि छु। यता यता यता, यो सिधा आउनु न, यो यता हौ तल्लोपट्टि, त्यहाँदेखि सिधै म तल्लोपट्टि आउनु न। म यहीँ त छु अनि अघिदेखि नै।
सो गाइस, सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। र अहिले मैले भेनालाई पनि भेटिसकेको छु र हामी चाहिँ अब आउँदै हुन्छ होइन। त्यस पछाडि हामी चाहिँ यहाँबाट जडीबुटीदेखि उँभो पेप्सी खोलातिर जान्छौँ, त्यहाँदेखि अलिकति काम छ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद सबैजनालाई।